अनुरोधहरू।
म जहाँ जुन ठाउँमा जुन तहमा रहे पनि राष्ट्रिय स्वतन्त्र पार्टीको भरपुर सहयोगको काम हुनेछ, सङ्गठनको काम हुनेछ। हामी सबैजना सम्पर्कमा रहनेछौँ। हस्, धन्यवाद। विजय हुने सम्पूर्ण टिमलाई।
यो कार्यक्रमलाई सफल बनाउनको लागि हाम्रो कार्यक्रमको प्रमुख आकर्षण बनेर आउनुभएका हाम्रो पार्टीका सहप्रवक्ता मेरा आदरणीय नेता रमेश प्रसाई, अर्को आदरणीय नेता माननीय डाक्टर तोसीमा कार्की लगायत केन्द्रीय विभागका आदरणीय नेताहरू, जिल्लाबाट आउनुभएका सभापतिज्यूहरू, कोशी प्रदेश समितिका सदस्यज्यूहरू, बागमती प्रदेश समितिबाट यो कार्यक्रमलाई भव्य र सभ्य बनाउन आउनुभएका अरू सदस्यज्यूहरू लगायत विभिन्न जिल्लाबाट विभिन्न कमिटीमा आबद्ध यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेताहरू, पत्रकार मित्रहरू, सुरक्षा दिने सुरक्षाकर्मी साथीहरू र यहाँ यो कार्यक्रमलाई सफल बनाउन अहोरात्र झन्डै 8-10 दिनदेखि खट्नुभएका हाम्रा युवा साथीहरू सबैलाई म एकमुष्ट जय घन्टी भन्न चाहन्छु। जय घन्टी। हामी खोटाङवासी, यहाँ हाम्रा अतिथि गण दुई चारजना बाहेक हामी सबैजना खोटाङवासी र उहाँहरू पनि खोटाङलाई माया गरेर आज यहाँ उपस्थित हुनुभएकोले आधा उधी उहाँहरू पनि खोटाङवासी। हामी खोटाङवासीको एउटा पीडा छ। के पीडा छ भने अघि नै माननीय तोसीमाले भन्नुभएको थियो, तपाईँहरूले ख्याल गर्नुभयो कि भएन, जनसङ्ख्या ऋणात्मक हुनेमा, बसाइँ सराई धेरै हुनेमा रामेछाप पछाडिको दोस्रो जिल्ला हाम्रो खोटाङ हो नेपालभरिमा 77 जिल्लामा। सबै मान्छेको चाहना हुन्छ सहरमा बस्ने, ठुल्ठुला महलमा बस्ने, सुविधा सम्पन्न ठाउँमा बस्ने। यो चाहना अनुरूप विश्वभरिकै मान्छे, हाम्रो नेपालका मात्रै होइन, विश्वभरिकै मान्छेहरूको बसाइँ सर्ने क्रम एकदमै त्यो क्रमशः छ। कस्तो छ भने खोटाङको मान्छे गाईघाट सर्ने, गाईघाटको मान्छे इटरी जाने, इटरीबाट काठमाडौँ आउने, काठमाडौँबाट अस्ट्रेलिया अमेरिका जाने, त्यहाँबाट अझै विद्युत भएर अझै नासातिर अथवा अर्को कता के भन्छ नासा भन्न आएको छ, अर्को चाहिँ ग्रह उपग्रह कतातिर चाहिँ जाने, यो खालको ट्रेन छ। यो मानवीय विकास क्रमको एउटा बाटो पथ पनि हो। यो पथलाई पथ प्रदर्शन गर्नको लागि, खोटाङलाई समुन्नत बनाउनको लागि, खोटाङ पिछडिएको यो 35 वर्षदेखि विभिन्न राजनीतिक दलले आफ्नो क्रीडास्थल मात्रै बनाएर खोटाङका जनतालाई मात्रै भजाएर काठमाडौँमा महल बनाउने, आफू गाडी चढ्ने, आफू सांसद मन्त्रीहरू हुने र खोटाङलाई चाहिँ बिछट्टै केही पनि नगर्ने, खोटाङका पुल पुलेसाहरू नबनाउने, खोटाङमा अहिले भाग्योदय मध्य पहाडी राजमार्ग नबनेको भए खोटाङमा 2 किलोमिटर पिच बाटो पनि छैन। तर हामी खोटाङले वर्षै पछि खेपै पछि मन्त्री पाएका छौँ। अहिले पनि हेर्नुहुन्छ भने खोटाङबाट निर्वाचित दुईजना प्रदेश माननीयहरू हाम्रो कोशी प्रदेशमा मन्त्री हुनुहुन्छ। एकजना नेकपा एमालेबाट विजयी पीके राई, अर्को नेपाली काङ्ग्रेसबाट विजयी भूपेन्द्र राई, दुईजना मन्त्री हुनुहुन्छ। अलिअलि आश चाहिँ लागेको छ यसपालि केही हुन्छ कि भन्ने, केही भयो भने झनै राम्रो। जसले गरे पनि हामीलाई चाहिएको विकास हो, जसले गरे पनि हामीलाई चाहिएको समृद्धि हो। अब समृद्धि चाहिँ केले आउँछ भन्दा यस्तै युवाहरूको एकजुटताले, यस्तै तपाईँ हामी अहिले जसरी एउटा युवा वर्ग, युवा भनेको उमेरले 75 वर्ष पुगेको भए पनि दिमाग युवा छ भने त्यो युवा हो। युवा सोच भएका व्यक्तित्वले के हुन्छ त भन्दा विकास हुन्छ। हामी जुट्न सक्छौँ, हामी जुटेर चाहिँ त्यो हाम्रो खोटाङ जिल्लालाई समृद्ध बनाउन सक्छौँ। यो समृद्धिको ढोका आज गठन भएको यो खोटाङ काठमाडौँ सम्पर्क विभागले खोल्नेछ र म यो समुच्च टिम जिल्लादेखि लिएर पालिकासम्म जो जो निर्वाचित हुनुभयो सबै टिमका सबै साथीहरू, सबै घन्टी प्रेमी साथीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। यो बधाई मेरो बधाई रुखो हुन्छ। यो बधाईभित्र धेरै क्युआरहरू छन्। आज हामी अध्यक्षका लागि हानथाप, सभापतिका लागि हानथाप गऱ्यौँ।
उपसभापतिका लागि धेरै बेर डिस्कस गऱ्यौँ अनि सदस्यहरूको लागि पनि त्यस्तै त्यस्तै भयो। तर यो हान्था भोलिदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन निर्माणका लागि पनि यसै गरी हानाथाप होस्। आज आफ्नो उम्मेदवारी दाबी हुँदाहुँदै छोड्ने साथीले जसरी मन ठुलो छाती ठुलो बनाएर छोड्नुभयो, पद प्राप्त गर्ने साथीले भोलिदेखि त्योभन्दा ठुलो मन बनाएर त्यो साथीलाई पनि समेटेर समुच्च खोटाङलाई समेटेर खोटाङलाई घन्टीमय बनाउन जरुरी छ। यदि त्यो बनाइएन भने आज नेतृत्वमा आउने साथीहरूले एउटा कुरा ख्याल गर्नुहोला, किनभने आज म बधाई खरो स्वरमा दिँदैछु, नरम स्वरमा बधाई दिनेहरू चिल्लो चाप्लो बोल्नेहरू धेरै आए। खरो बोल्ने को बोलीमा सत्यता हुन्छ। यदि तपाईँहरूले यो सदस्यता अघि कुन चाहिँ साथीले भन्दै गरेको सुनेको थिएँ, 1300-1400 कति सदस्य छौँ अरे हामी खोटाङमा। यो सदस्यता केही नभए पनि 6 महिनामा 5000 बनाउन तपाईँहरूलाई म अनुरोध गर्छु र म मेरो प्रदेश कमिटीको सदस्य भएकोले म निर्देशन पनि दिन चाहन्छु। यदि त्यो बनाउन तपाईँहरू सक्नुहुन्न भने हामीले सक्षम नेतृत्वलाई छेक्यौँ भनेर पनि हामी बुझ्न जरुरी छ। हाम्रो खोटाङका यहाँ धेरैजना मान्छेहरू बस्नुहुन्छ। मसँग मेरो मोबाइलमा 14,900 जनाको नम्बर छ। 14,900मा 8,000 भन्दा बढी खोटाङे साथीहरूको, खोटाङे बाबुआमाहरूको, खोटाङे दिदीबहिनी दाजुभाइहरूको नम्बर छ। म धेरैजना मान्छे चिन्छु। यहाँ धेरै उपस्थित मैले चाहिँ हितेसी मितेसी गरेका साथीको जस्केलो कता मूलढोका कता पनि थाहा छ। त्यो हुनाले आज पद पाएँ, मैले प्रमाणपत्र पाएँ, त्यो प्रमाणपत्र धेरै भारी छ है साथी हो। त्यो प्रमाणपत्रले गर्नुपर्ने काम चाहिँ के हुन्छ भने धेरै गह्रौँ छ, गह्रौँ भारी तपाईँहरूले बोक्नु भएको छ। यो भारीलाई, तपाईँहरूको भारीलाई सहजता गर्ने, अङ्ग्रेजीमा फ्यासिलिटेसन गर्ने काम हामी पनि गर्छौँ। त्यसका लागि हामीलाई पनि सम्झिनु होला। तपाईँहरूलाई गाह्रो अप्ठ्यारो पर्दा कुनै किसिमको चाहिँ पार्टीगत पद्धति बुझ्नुभएको छैन, तपाईँहरू विद्यार्थीबाट आउनुभएको छ अथवा व्यवसायबाट आउनुभएको छ अथवा कुनै पनि आजभन्दा अगाडि कुनै पनि पार्टीको कमिटीमा नबसी तपाईँहरू आउनुभएको छ भने राजनीति अलि धेरै थाहा हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरै हाम्रा साथीहरू त्यस्तै हुनुहुन्छ। तर राजनीति जन्मैदेखि गर्भैदेखि कसैले सिकेर आएको चिज होइन। हामीले जानेको ज्ञान हामी बाँड्न तयार छौँ तपाईँहरूले। र एउटा आजै मैले यहीँबाट के भन्छु भने अबको 9-10 दिनमा तिज छ, तिज हरितालिका तिज, हाम्रो चेलीबेटीहरूको भन्दा भन्दै आजकल चाहिँ लोग्ने मान्छे धेरै हुन्छन् नाच्ने, तर पनि चेलीबेटीहरूको एकदमै महान पर्व तिजको अवसरमा यो सम्पर्क विभाग, अहिले निर्वाचित सम्पर्क विभागले एक हप्ताभित्रै एउटा कार्यक्रम राखोस्, मोर्निङ सो the day भने जस्तो त्यही कार्यक्रमले देखाउँछ तपाईँहरूको कमिटी कस्तो छ भनेर, आज बनेको कमिटी कस्तो बन्यो भन्ने कुरा त्यो कार्यक्रमले देखाउँछ। फेरि तिजैका दिन नराखिदिनु, त्योभन्दा अगाडि अघिल्लो अघिल्लो दिन राख्नुपर्छ है। मैले यति भने। र पालिका स्तरीय साथीहरूले पनि आफ्नो पालिकाका साथीहरूलाई जोड्ने, हामी केही गर्दैनौँ, हामी सिर्फ जिन्दाबाद मुर्दाबाद, रवि लामिछाने जिन्दाबाद, निलो क्रान्ति जिन्दाबादले मात्रै राजनीति चल्दैन। राजनीतिमा आफ्नो अहिले गरिरहेको तपाईँको पेसालाई यथावत राख्दै उद्यमपट्टि अगाडि बढ्नुपर्छ। अघि कृष्ण सरले भाषण गरेको मैले सुन्न पाइनँ, म रमेश सरलाई लिन गएको थिएँ। हाम्रो यहाँ मध्ये अहिले निर्वाचनको प्रमुख जो हुनुहुन्थ्यो कृष्णबहादुर थापा, ओखलढुङ्गाको सभापति, उहाँले उद्यमको ठुलो क्लास लिनुहुन्छ। क्लास मात्रै लिनुहुन्न, उहाँले गर्नु पनि हुन्छ, उहाँ उद्यमी हो। उहाँसँग हामीले सिकौँ। गाउँमा भएको अहिलेको यो समितिले के भन्नु गरोस् भने गाउँमा पनि पालिकै पछि समिति हुन्छ, त्यो समितिसँग कोअर्डिनेसन गरेर त्यहाँको उत्पादनलाई सहरमा ल्याओस्। यहाँ काठमाडौँमा बसेका दिग्गज मान्छेहरूले त हाम्रो गाउँमा फलेको जडीबुटीलाई चाहिँ विदेश पठाउन पाऊँ, सानो सानो काम म पनि गर्दैछु र मैले भन्ने आँट गरेँ। मैले बार बार फेसबुकमा लेख्ने गरेको छु, मलाई 100 किलो टिमुर चाहियो भन्दा एकजना खोटाङ्गेले पनि म दिन्छु भन्न सक्नु भएन। भनेपछि हामी उत्पादनमा कहाँनिर छौँ? मलाई 100 किलो यो थोक चाहियो भन्दा हामी दिन सक्छौँ, दिन छन चाहिँ छ, 5 किलो 6 किलो 7 किलो 8 किलो 10 किलो सबैकामा छ, 100 किलो एकैजनाकामा छैन। त्यसलाई सङ्कलन गरेर बजारीकरण गर्ने काम पनि हाम्रो यो समितिले गरोस्। हामी हामीले के गर्नुपर्छ त भन्दा गाउँ विकास गर्न राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा छैन, राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत छैन, यसले पुल बनाउन सक्दैन, यसले बाटो पिच गर्न सक्दैन, तर गाउँमा भएको उत्पादनलाई कलेक्सन गरेर बजारीकरण र अन्तर्राष्ट्रियकरण गर्न चाहिँ सक्छ। हामी एउटा दिग्गजमा व्यक्तित्वहरू काठमाडौँमा बसेका छौँ, यो दिग्गज व्यक्तित्वहरूले त्यसरी युटिलाइज गरौँ। र अर्को कुरा, यो सम्पर्क विभागले अर्को गर्न नहुने काम, कतिपय साथीहरूले यो अगाडि अगाडि पुराना पार्टीहरूका मञ्चले के गर्छन् भने जहाँ गयो ती रसिद दियो, लौ न हजुर 1000 सहयोग गर्नु पर्यो भनिहाल्यो, विषय छैन, केही छैन। सम्पर्क विभागको कार्यालयमा बेग्लै ठेली छ, बेग्लै रसिद प्याड छ, अनि गोजिया बोकेर हिँड्ने बेग्लै रसिद प्याड छ। त्यो हुनाले हामीले आर्थिक अनुशासनलाई चाहिँ कायम गर्न सकेनौँ भने सङ्गठनहरू चलाउन सकिँदैन। एक रुपियाँको पनि अनुशासन हुनुपर्छ। आज निर्वाचन समितिले कति पैसा कलेक्सन गरेर तपाईँहरूलाई ह्यान्डओभर गर्छ, त्यसको हिसाब किताब भोलि पर्सि पर्सि कहिले हो तपाईँहरूले त्यो सार्वजनिक गरिहाल्नुहोस्। अर्थमा जबसम्म ट्रान्सपरेन्ट हुन सकिँदैन तबसम्म जिन्दगीमा केही पनि काम गर्न सकिँदैन, होइन? कोट लाएर मात्रै टाई लाएर मात्रै हुँदैन, अर्थमा चाहिँ अलिक ट्रान्सपेरेन्सी चाहिन्छ। अर्को कुरा, एउटा मैले धेरै टिओआर मात्रै दिएँ, साथीहरू कोही नेतृत्व तहका साथीहरू सुन्दै हुनुहुन्छ भने नोट गरेर राख्नु होला, भोलि बिर्सेन चाहिँ पाइँदैन, नोट गरेर राख्नु होला। यति भन्दै फेरि पनि हाम्रो स्पष्ट वक्ता मेरो आदरणीय नेता रमेश प्रसाई, जसलाई सुन्न तपाईँहरू एकदम धैर्यताका साथ भोकै, हामीले खाजा पनि खुवाउन सकेनौँ, चिया मात्रै खुवायौँ, तपाईँहरू भोकै बसिरहनु भएको छ। अबको माइक म उहाँलाई हस्तान्तरण गर्दै फेरि पनि यो समितिलाई धेरै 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 बधाई दिँदै तपाईँहरू माझबाट म ओझेल पर्न चाहन्छु। नमस्कार, जय घन्टी।